कक्षाभित्र छिर्दाखेरि विद्यार्थी नहुने, नारायण विद्यार्थी नहुने भनेको मान्छे त उर्ला पातै आउँछन् क्या, होइन के खान आएका हौ भनेर भन्नु भएन। बुढो मान्छे आएको ल नमस्कार छ मुक्ति सर, आएर प्रताप ल आराम छ। यसले अघि एउटा गीत गायो, त्यो गीत गायो सुन्ने होला नि अघि, फुल है माया काँडै काँडा हिँडौला भनेर गीत गायो। त्यही भएर यसको अहिलेसम्म बिहा भएको छैन। अब कोही काँडै काँडा हिँडौला भनेर नि आउँछ, आउँदैन। अब अलि मिलाएर गाउनु पऱ्यो है बाबु। ल बुढो मान्छे आउँछु होइन, यो के गर्न आयो होइन, यो पनि एउटा गीत गायो। यसको गीत के हो थाहा छ? घरमा स्वान छैन मेरो, घरमा स्वान छैन, घरमा स्वानलाई टेन्सन हुँदैन भन्ने गीत। ए केटा यो माइक के हो, घरि बोल्छ बोल्दैन। बल्ल बुढो मान्छे आउँछु होइन, मलाई विद्यार्थी पढाउनु भनेर बोलाएको मुक्ति सरले होइन, यहाँ त बाबुआमा पनि आएन।
हेलो हेलो। हेलो।
त्यो छुट्टै चार्ज लिनु पर्ने जस्तो छ। हो बल्ल लहर भएको बल्ल मजा आउनु। बुढो मान्छे आउँछु हो, तिनले त टोलिएर हेऱ्यो मलाई खुब, हेरी यसले मन पराएको हो रे मलाई, हो हो भने हो भन्छौ के अरे गीत लगाइछौ। यिनका बारेमा एउटा गीत गाइदिउँ, गाउनु भयो ताली पड्का पर हो मन पराएको हो भनी हो भन, हो भनी हो भन, होइन भनी इङ्ग्लिसमै नो भन। ए चुइकम चपाउने, ए चुइकम चपाउने, सबले पाउने लभ गर्न मैले नपाउने, यस्तो पनि हुन्छ। बुढो मान्छे रिटायर हुने बेला मास्टर गरेर ल्याएको छ नि यहाँ।
ए सरस्वती माता हमको कुछ नहीं आता। ए
ए को हो? हाम्रो शिवदेवकटा सर आउनुभएको छ, नमस्कार छ।
ए
कति मिठो हाँसो तन्ती लहर लहर, उदय सर लहर, ठाडो टिका लगाएर गुम्म परेर के भयो? बुढो मान्छे एउटा गाजल भन्नु मन लाग्यो मलाई, यो लहर मिलाउँदैछ। गाजल भनिदिउँ भन्ने भएले ताली पड्काऊ एकचोटि ल है त। खरानीको डल्लोले दरबार हुँदैन, हो कि होइन?
हो कि बा सर?
खरानीको डल्लोले दरबार हुँदैन, तिनको पाटोको तरबार हुँदैन, हो कि होइन? खरानीको डल्लोले दरबार हुँदैन, तिनको पाटोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन, हो कि होइन? ल
ए सरस्वती माता हमको कुछ नहीं आता, इक्जाममा हामी मात्रै कति हुनु लाटा, टप विद्यार्थीभित्र निकाल्यौ खाता, यति गर्दा आपको पिलामा आपको कुछ नहीं जाता।
त यस बेला किन आएको?
अनि सर यति राति बोलाउने?
अनि सबै यहाँ छुट्टी भएर घर जाने बेला बल्ल स्कुल आइसक्यो।
सरले म होमवर्क दिन्छु भनेर बोलाउनु भएको यो सरले।
या त्यसै बोल्छ।
प्रताप दादा, प्रकाश दादा नमस्ते, आउनु न। अरे कस्तो करेन्ट हानेको, म राम्रै देखेर हो, मभन्दा तपाईँ नै राम्रो हुनुहुन्छ, thank you भनिदिनु न।
धन्यवाद।
अब नि नेपाली मात्र आउने हो, नेपालीको छोरो रहेछ थाहा भयो मलाई पनि। नमस्ते गुरुबा, मेरो सबैभन्दा जेठो ठुलो भाइ उहाँ नै हो। मेरो आमाले यो स्कुलमा सबैभन्दा छिटो उहाँलाई पाउनु भएको थियो।
तँलाई धेरै नौटङ्की गर्ने होइन त, हिजो किन आइनस्, यस बेला किन आइछस् अहिले?
May I come in sir?
बल्ल भने हिजो किन आइनस्?
सर मलाई बर्ड फ्लू भएको थियो।
के मान्छेलाई
सर मलाई बर्ड फ्लू भएको थियो।
बर्ड फ्लू भएछ, मान्छेलाई नि कहीँ बर्ड फ्लू हुन्छ, कुखुरालाई पो हुन्छ।
सरहरूले हामीलाई कहिले मान्छे बनाएको छन् र तैँले त कुखुरा बनाउने हो। अनि बर्ड फ्लू नभएर के हुन्छ त?
अनि तँ जस्तो नपढेर हल्लिएर हिँड्नेलाई कुखुरा चाहिँ गराउने हो नि, पढ्नेलाई त प्रताप जस्तो च्याट्टै राम्रो गराउँछ।
प्रताप दादाले पढेको रे गीत गाएको हो।
हो, पढेर चाहिँ केटी र तैँले धेरै कुरो होइन, तँलाई मैले अस्ति के पढाएको थिएँ सम्झिन्छस्? त्यो कबाट कलम भन्ने के के खदेखि सबै भन्छ एकचोटि
सम्झिछु सर, सम्झिछु।
सम्झिन्छस्?
कबाट कमल
ठिक छ।
मुक्ति गुरुमा भन्दै, खबाट खमल, गबाट गमल, घबाट घमल।
ए बाबा, ए तँलाई मैले पढाएको के हो? तँलाई मैले पढाएको तँलाई सबै बिगारेर भने मास्टरको बेइज्जत गर्ने भइहाल्यो।
त्यस्तै भन्नु, कबाट कमला जस्तै भन्नु भनेको होइन त।
तँलाई
अनि
त्यो कबाट मात्रै मिल्यो, अरू सबै बिग्रियो। तँलाई त कामै छैनस् त केटी, त पढ्न नपढ्ने उस्तो त स्कुल किन आएको भन्?
ज्ञान र विवेकको लागि।
ज्ञान र विवेकको लागि आएको। अनि किन हिजो आइनस् त?
ज्ञानबहादुर र विवेकै आएनन्, सधैँ ती दुईटाको बिचमा बस्थे।
हेर यो बोलेको कति अरू कुरो होइन, झोला बोकिछस्। अस्ति मैले होमवर्क दिएको थिएँ, होमवर्क देखा मलाई।
छैन सर, गरेकै छैन होमवर्क।
होमवर्क गरे छैनस्?
छैन छैन।
तँलाई त हात
मास्टर भएर पिट्न आउन कानुन लाग्छ, कानुन।
लाग्छ कानुन। यसलाई त म बेइज्जत गरिहालेँ। ल त आफै भन्, म तँलाई के सजाय दिएँ भन्।
मैले भन्थेँ मोहन साथी खै, मेरो मोहन पोखरेल साथी खै, मोहन पोखरेल आउन। मेरो साथीले र मैले दुइटैले होमवर्क गरे होइन, हामीले दुइटैलाई एउटै टोइलेटमा थुन्दैनौँ। खै
के भन्छ यो? तँलाई मोहन बाबु त्यस्तो मान्छे हो? उनले धेरै ऊ धेरै एकदम दिउँसो राति नभनिकन होमवर्क गरिरहेछ, त्यही भएर उसको दुई सन्तान ईश्वरको वरदान भइसक्यो।
मेरो साथी हो।
तँ जस्तो अल्छी हो?
त्यस्तो होइन कि अघि मैले होमवर्कको कपी मागेको त गरे होइन भनेको होइन।
मैले त होमवर्क त सधैँ गर्छु सर।
हो, ल राम्रो छ, गरेर बसेको।
मलाई पिटेर खुवाउन रहेछ नि, अब कहिल्यै सोध्दिनँ मोहनलाई।
तैँले हेर केटी, कहिल्यै राम्रो पढ्ने भइनस्।
पढ्छु
तँलाई जति सिकाए पनि लाउँदैन, पढ्छस् अब पढ्ने भए अब एउटा प्रश्नको उत्तर मिल्यो।
पढ्छु। हुन्छ हुन्छ सर, सोध्नु न।
यो संसारमा कतिवटा देश छ ल भन?
एउटा देश छ,
एउटा फेरि बिगार्ने के अरे एउटा
त्यो देश हो नेपाल, अरू त सबै विदेश हो नि।
यो त यो तैँले यो उचुङ्गा उचुङ्गा बोलेर बर्बाद पारिस्। अब म तँलाई कुखुरा गराउँछु, अब म तँलाई कुखुरा बनाउँछु।
सर सर सर, कुखुरा बनाउँदा चाहिँ अलि पिरो पिरो चट्ट बनाइदिनु ल, अनि तपाईँलाई सिद्धान्त रौसी र कोपिला म्याम पठाइदिन्छु।
बस। के भन्छ यसले? यसले बर्बाद पार्यो, मास्टरको इज्जत पनि जाने भयो यसले त। हेत्तेरिका
कुखुरा बनाउँछु भनेको होइन त, मैले त खाँदिनँ माछा मासु, कोपिला म्यामले कति रुचाउनुहुन्छ।
बढी मान्छे अब नि तिलक मजाको ल आज बिहा गर्ने भयो बाबुले होइन, दुबोको माला कसले लगाइदियो, झुकेर लगाइदिएको गुला जस्तो भर्खरको देखिने कि फेरि बुढेर च्याला च्याउनु
ठुलो मान्छे भएपछि कति धेरैचोटि बिहा गर्न पाइन्छ।
हो र? ए ल
नमस्ते, आउनु।
ल
अहिले त करेन्ट हानेन दादा।
होइन, बाबु चाहिँ साह्रै कोल्टे परेर बस्नु भएको छ। तपाईँको यो डन्डाको खोलो बर्खा ओर्लिएछ ओर्लिएछ नि भोलि कति महिनाको भयो?
सर
ए बुढी 60 वर्षको भयो।
सर
साह्रै राम्रो मान्छे। जीवनजी नमस्कार छ। उहाँ राजनीतिमा ल्याएर नेता बन्नुभयो, सबैलाई राम्रो गर्नुभयो। अरू नेता बनेर ठुल्ठुला घर गराउँछन्, चिल्ला गाडी किन्छन्, उहाँले अलिअलि उम्रिएको दारी पनि फालेर आउनु भएको छ, केही पनि गर्ने।
अरूलाई सहयोग गर्दा आफ्नो बारेमा केही सोच्नै भ्याउनु भएन उहाँले।
ल ठिक छ, उहाँले पनि नमस्कार। मेरो जहिले पनि बुढो देखेपछि हजुरबा हजुरबा भन्न आउँछ कि सर। सुन्नु न, म एउटा गीत गाउँछु ल।
हो, हाम्रो इङ्ग्लिस पढाउने मास्टर साह्रै दुब्ल्याउनु
सर, म एउटा गीत गाउँछु ल।
ल यो गाइदिनु ल।
आजकल मेरो के बस्यो बानी, परदेश छोडी अन्त ध्यान नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, मुक्ति सरले हो त पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
होइन रहेछ यो खुल्ला जा केटो होइन।
कस्तो राम्रो मान्छे कि तपाईँ। यो लाइट बन्द गरिदिनु त, लाइटले राम्रो देखाएको होला।
तैँले गीत गाऊ, मैले नि एउटा गीत गाइदिनु मैले हो गाइदिउँ।
ल ल सर।
गरिब ताली पड्का परेर ल, यो अल्छी गरेर हुँदैन, राम्ररी पड्का ल।
गाइदिनु।
ए नेताहरू आएछन् फेरि चस्स पर्ने हो कि पर्ने पर्दैन।
पर्दैन सर, पर्दैन, गाइदिनु।
ए वही सरकारमा काङ्ग्रेस, वही सरकारमा एमाले, यसले देश खाछ, उर्ली आयो खर्च मेरो काजाम काजाम भाछ, काजाम काजाम भाछ। हो
यस्तो गीत हो।
यो गीत हो यो।
म त्यसमा अर्को एकदमै दुःख लाग्दो गीत गाउँछु। मैले अस्ति भर्खरको कुरालाई सम्झेर कस्तो रुन मन लाग्छ मलाई। दादा गाइदिउँ, गाइदिउँ, चस्मा लगाउने दादा गाइदिउँ,
यो 13औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभा
आमा गाइदिउँ, बहिनी गाइदिउँ, भैँसीदिउँ, पर्दैन। सर गाइदिउँ एउटा गीत।
गाइदिए केटी गाइदिए। अब पढ्न त्यस्तो हो, गीत गाएर भयो भने यसो राम्रो गर्नु त्यसले
पढ्न पनि पढेको छु कि यही क्याम्पसमा पढेको छु।
हो। ल ल गीत गाइदिनु।
सर यहाँबाट गाउँछु ल, क्यामेराले राम्रो निकालिदिनु है, लाइट यता बालिदिनु न, उज्यालो आउनुपर्छ कि त्यहाँ।
अब अघिदेखि यहाँ बिरलाको आँखा किन टल्कियो भनेको त विकल्पले क्यामेरा त्यो साह्रै छ पछि। ल
बोल रविन्द्र एक वचन बोल, तिम्रै बोली छ हामीलाई अनमोल। व्हाइट बोर्ड जाँच किनेका थियौ नि नघुमी फर्कियो,
क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यूहरू, विभिन्न क्याम्पसका प्रमुखज्यूहरू,
तिम्रो खबरले नेपालीहरूको टाउको नै चर्कियो।
यस समारोहलाई भव्य
बोल रविन्द्र एक वचन बोल, तिम्रै बोली छ हामीलाई अनमोल। बोल शहीदका वचन बोल, तिम्रै बोली छ हामीलाई अनमोल। सर गाए, मन पर्यो? ताली बज्यो? Thank you, thank you.
बुढो मान्छे आँखाभरि आँसु पारे, धन्न सिसा नभएको चस्मा लगाएको थियो र आँसु पुछ्नु पनि सजिलो भयो।
सर कचरा पनि आयो होला,
हो अहिले त पुग्यो आए। ल
नाइ घिन लाग्छ।
ल यसले एक चरण रही। अब मैले एउटा गीत गाउनु पर्यो।
छिटो गर्नु ल, मलाई फेरि घर जानु ढिलो भयो, मामुले गाली गर्छिन्छ।
हो आज मध्यबिन्दु क्याम्पसको 13 वर्ष पुगेछ जन्म भएको। अब हाम्रो मास्टर सबैले राम्रो गरिरहेछन्, विद्यार्थी धेरै आए पढिरहेछन्, यो किन हो त भन्दा यसको बारेमा एउटा गीत रचेको छु मैले।
सङ्घीय सांसद
हस् हस्,
गाइदिउँ मोती सर, गाइदिउँ।
माननीय
सुरज गुरुङ अघि टोलिएर बसिरहेको थिएँ। के भयो बा?
ठिक छ नि? ल अब गाइदिनु पर्यो, गाइदिउँ ल है त। हे सबैजना गाउँले जति यही कलेजका फ्यान, सबैजना गाउँले जति यही कलेजका फ्यान, कलेजको स्थापनादेखि गएन अन्त ध्यान, साह्रै राम्रो पढाइ हुने साह्रै राम्रो गर्ने, साह्रै राम्रो पढाइ हुने साह्रै राम्रो गर्ने, आउनुहोस् हजुर कहिलेसम्म अशिक्षित भई बाँच्ने, एक बारको चुनीमा त शिक्षित हुँदै नाच्ने।
डिस्को गीत।
आफै हरे राम हरे राम हरे कृष्ण सो, यो मेरो है, हरे राम हरे राम हरे कृष्ण सो, साह्रै राम्रो पढाउने मुक्ति मास्टर हो।
अरू पनि हुनुहुन्छ।
अझै बज्यो धुन बज्यो धुन उनै कृष्ण हुन्,
शुभकामना दिन चाहन्छु। यो कार्यक्रम अझै भव्यताका साथ।
उनै मुक्ति हुन्।
बजे धुन बज्यो धुन उनै कृष्ण हुन्, साह्रै राम्रो पढाउने यही मास्टरहरू हुन्, साह्रै राम्रो पढाउने यही विद्यार्थी हुन्, साह्रै राम्रो सोच्ने अभिभावक हुन्।
सालको पातको टपरी हुने, हेबराई नहुने टुनीको।
हो कि होइन? ल
ताली बजाउनु। सालको पातको टपरी हुने, हेबराई नहुने टुनीको, साह्रै माया लाग्छ नि मलाई, हेबराई स्वास्नी पहिला जानेको।
किन पढाइ राम्रो भएन भनेको त बल्ल यो गीतले खुलायो यसको रहस्य। त्यहाँलाई बुढो मान्छे आज फागुनको महिनो गर्मी भर पसिना आएर उठ्ठा भयो मलाई त जान्ची लाज महिना भयो। आश्चर्य बुढो मान्छे नुहाउँछु नुहाउँछु भनेकै 9 महिना भयो, ननुहाएको चाहिँ कति भयो कति भयो। ल
हजुर बा, सरी सर, म एउटा सायरी भन्छु ल।
भन् भन्दे।
सानो तिनो चोटले यो तान छुँदैन हजुर, मन पर्यो भने वावामा आफै भन्छु हस्। सानो तिनो चोटले यो तान छुँदैन हजुर, कठोर छ मेरो मन त्यसै रुँदैन हजुर। हात काटेर अनि गाला चाटेर, हात काटेर अनि गाला चाटेर, फेसबुकको पासवर्ड साटेर चोखो माया हुँदैन हजुर।
फेसबुकको बारेमा ताली राम्रो बज्दो रहेछ, अघि विचार पाएन। ल राम्रो छ बुढो मान्छे हत्तेरीका उता कसले हो कसले बल्ल आजै लाछु उता जानु पर्ने बिर्सेँ क्या म त। यो केटी तैँले पढाइमा अलि राम्रो गर्नु पर्यो।
हजुर हस् हस् सर,
घरमा यसो अरू बाबाले सिकाउँछ सिकाउन्न, शिक्षा राम्रो पाएदेखि गुरुलाई पनि बाउसर मान्नुपर्छ भन्ने थाहा छ छैन?
सिकाउनुहुन्छ। कति पाठ हुन् अचलको मास्टर विद्यार्थीलाई जबरजस्ती बाउ भन्न लाउँछन्, आमा राम्ररी देखेर होला नि। अनि हाम्री आमालाई असर पर्दैन त हजुरलाई बाउ भन्ने नि।
के बुझिहाल्यो फेरि त बुढो मान्छेले हैरान भयो हो।
सर तपाईँलाई म्यामले बोलाउनु भयो, कोपिला म्यामले।
त्यो हो फेरि सबैले सुन्ने गरी भने बुढो मान्छे उता जानु पर्यो। हच्चेरी म त हतार आएको, मेरो त उल्टी भयो क्या कपडो बर्बाद भयो ल।
छिटो न सर उता जानु अरे के।
हो नि त ठिकै छ, सुल्टे कपडा सबै मैले आएको छु, उल्टे ठिकै छ। ल ल बुढो मान्छे उता जानु पर्यो, कसले बोला है।